रुकुम जिल्लाका मसिन गहुँ
मेनुअल मेसिन।
दाउने मसिन हावा नचलेर राति 8 बजेको बेला दुईटी बोक्सिनी, अरे बहिनीपट्टि पो बोक्सिनी किन हुँदैन।
रुकुम जिल्ला मसिनी।
भिरको छ कता?
रुकुम जिल्ला भाइरल दुईटी बोक्सिनीले गहुँ कलाउँदैछन्, हावै चल्दैन।
रुकुम जिल्ला मसिनी।
गहुँ ओसाउने न पानी आउँछ न हावा आउँछ, खतम बनाइहाल्यो त।
जाडो महिना हो, सी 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 हावा चल्थ्यो।
बिना घामको बेला
कामै बेला चल्छ अस्ति कस्तो।
चाहिने बेला किन चल्दो र, न पानी पर्छ चाहिने बेला, न हावा चल्छ। यस्तै छ किसानको जिन्दगी।
रुकुम जिल्ला मसिनी।
अलिअलि चल्यो है नानी।
कहिले चल्छ कहिले हावा चल्दैन।
चल्यो चल्यो अहिले त। ओ टपक्कै पारी झिन्चाउरो पुर्याइहाल्यो भुस त। यति चल्या त हो त।
त्यही त चल्छ अलि, 50 पनि 50 पनि लाग्दैन क्या।
हाम्रो तर झन् के पटक्कै लाग्दै लाग्दैन 2 दिन भयो।
यहाँ त अलि लाग्ने रहेछ।
लाग्दैन।
दिनभरि नलाग्नु र।
2 दिन भयो थाट्या। गहुँ छाट्या।
दुई दिन भयो क्या छाँटिया, हावै नचलिने त्यसै थुपारेर राख्यो।
हावा नचल्ने भुसो उल्लिहाल्यो।
भित्र कोठाबाट ल्याउँदैछ कान्छाले।
बिहानै लाग्दो लाग्यो 4-5 बजी।
4-5 बजी लाग्थ्यो र फाटेको लाग्दैन, नभए लाग्दैन। तपाईँले बल
डमक्कै गरे कहाँनिर हुँदो नि।
अहिले ठुलो बोट फाल्यो भने फेरि भोलि सानो बोट, सानो बोट फाल्यो भने ठुलो बोट झर्ला क्या भोलि।
ल आहा, गहुँ त गजब गजब बनाइहालिछौ त गहुँ त।
हामी भाइरल मान्छे अरू के हुन् के? हामी भाइरल मान्छे त छैन क्या बसी बसीमा। त्यो पनि फेरि ढिला त जवाब दिए है त्यो।
आहा, नानीहरू कसेर
म पनि भिडियो भाइरल।
अहिले रातिको 10 बजीको पहिले डबराले ओसाउँछन् हाम्रो शिलाले,
बराबरले बसाउँछु त्यहाँ।
हावा पनि लाग्न छोडेली त अहिले त।
अर्को कान्छ लाग्छ तिन कता हो। म जुन काम मैले भाइरल हुन्छ। कोही लाइटर ल्याऊ। कता हर्किरहेको त अहिले।
500 आउँथ्यो, 5000 आउँथ्यो, 500 आउँथ्यो, 8333 आउँथ्यो।
खालबन्दी चिज ल्याउँदा भित्र बस्नु।